त किनभने श्रमदाताहरूले जति परिश्रम गर्नुभएको छ उहाँहरू त्यो परिश्रम गर्नु सक्ने मान्छे कहाँ हो र हौ? हुँदै होइन नि। ओभर चित्त दुखेको छ यो श्रमदाताले गरेको श्रमलाई स्टन भन्दा चाहिँ क्या।
एकदमै दाजु।
यो चाहिँ एकदमै यो नराम्रो कुरा, वाहियात कुराहरू क्या। हामी के स्टन गर्न आएको होइन?
हजुर।
आउनेहरूले त 2 दिनमा उसको स्वार्थ पुरा नभएपछि बाटो प्लुत्त चिप्लेको पनि देखियो। जो निस्वार्थ हुनुहुन्छ उहाँ त निस्वार्थ आनन्द गर्नुहुन्छ। जसले निस्वार्थ श्रमदान गर्नुहुन्छ त्यसले मात्रै श्रमदानको अर्थ र यो।
भइसकेको? ल, आधी आधी खाइसक्नु भयो? ए हजुर। ए भनेपछि हाम्रो सन्ध्या दाजुहरू खाँदै हुनुहुन्छ। ल यहाँ चाहिँ खाना, ल खाना, यो दाल, ल ओहो खाना पाइसकेको? ए आधी बाँडिसक्नु भयो। ओहो के हो यो चाहिँ? ए सोयाबिन। ओहो ल हो खाम।
उहाँहरूले राम्रो तरिकाले अब काम गर्दै गएको देखेँ। म मेरो व्यस्तताको कारणले गर्दाखेरि म आउन पाइनँ। आज चाहिँ बिहानदेखि हाम्रो डाँडाघरबाट चाहिँ
के साह्रो रमाइलो।
त्यो त सबै हामीले त संस्थाको हो नि त।
हजुर,
त्यसरी अब बाहिर यो त्यस्तो के अरे अफवाह फैलाउने काम मात्रै भइरहेछ क्या।
भ्रम फैलाउने। हजुर,
अनि पहिला पनि महेश बस्नेतजीले म भन्न चाहन्छु, हामी भुइँ मान्छेको पनि कुरा सुन्नु होला। महेश बस्नेतजी सत्य तथ्य बुझेर तपाईँले प्रमाणित गरेर चाहिँ बोल्नु होला। म यो भन्नु
एकदमै।
छातीभरि देश बोकी आफूमा विश्वासले, ओ छातीभरि देश बोकी आफूमा विश्वासले, अटल बनी बडा सलाम तिम्रो सङ्कल्पलाई, अटल बनी बडा सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ सबैलाई जगाउने, तिमी हौ यो देश बनाउने, तिमी हौ।
यो देश बचाउने,
काम भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
यो देश बनाउने हो, यो देश बचाउने।
साथीहरू, अहिले खाना पसाउनु भने यो श्रमदान आरसिसी ढलाइको लागि सुरु भएको छ। हिजो चाहिँ पिसिसी ढलाइ थियो, आज चाहिँ यो छत खनेर चाहिँ आरसिसी ढलाइ नै सुरु भएको छ। खाना कतिपयले खाना दिनु पनि भएको छैन, किनभने खाना सकियो। श्रमदाता हिजोभन्दा भएको अहिले चाहिँ छत खनेर अहिले धमाधम ढलाइ भइरहेको छ।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ पिसिसी ढलाइ सकेपछि आरसिसी ढलाइ सुरु भइरहेछ, तपाईँले देखिरहनु भएको छ।
दुईवटा मिक्सर यो नगरपालिकाले लगाएको मिक्सर उहाँले खरिद गर्नुभएको।
ल
यसरी नै श्रमदानबाट अथवा जनताले बनाउँदाखेरि मिक्सर काम लाग्छ भन्ने लागिरहेको हामीले देखिरहेका छौँ। विभिन्न वडाहरूमा नगरको केही बजेट हुन्छ, वडाको थोरै बजेट हुन्छ, यो थोरै बजेटलाई सदुपयोग गरेर ढलाइ पनि
ल यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ, यहाँनिर यसरी घोला के अरे मिसिन पनि गर्दै हुनुहुन्छ र यहाँनिर तपाईँले देखिरहनु भएको छ। र यसै तरिकाले घोल्दै मिसाउँदै हुनुहुन्छ भने सबैको हात चलिरहेछ।
छ।
यहाँनिर तपाईँले देख्न सक्नुहुन्छ सबैले हात चलेको चलेको यहाँनिर काम सबैजनाको एउटा खाली हात छैन, तपाईँले देखिरहनु भएको छ।
विकास।
यो तरिकाले चाहिँ यहाँनिर ढलाइ भइरहेछ, ड्रेन बन्ने क्रम जारी छ यहाँनिर। ओहो के साह्रो रमाइलो यहाँनिर। ल
दाजु नमस्कार।
नमस्कार मेरो बहिनी।
भनेपछि तपाईँ चाहिँ कता लाग्नुभयो? यहाँको श्रमदान छोडेर कता लाग्नुभयो?
माथि पनि हाम्रो काम चलिरहेछ। केही कामहरू माथि भएकोले गर्दाखेरि पनि माथि पनि हामी बिहान पनि गएको थियौँ। यहाँ बिहान 6 बजी आइपुग्यो होइन। 6 बजीदेखि फेरि यहाँ हाम्रो नवीनजीले निकै लामो समयसम्म सहनु, फेरि म चाहिँ माथि निस्केँ र अहिले चाहिँ माथि फेरि हाम्रो सेटिङ काठहरू लाउनु पर्छ। त्यो भएकोले गर्दाखेरि यो मोबाइल पुरानो मोबाइल बोकिरहेको छु, यहाँको लागि पनि मोबाइल ल्याइदिएको छु मैले होइन। यो हाम्रो उत्तम ग्यारेज, हाम्रो उत्तम भाइ पनि एकदमै नैतिक सपोर्ट मात्रै नभएर उहाँहरूको एउटा भनौँ न जुन ग्यारेजको संस्थाहरूबाट पनि उहाँहरूले धेरै कोकाको पाइपहरू मात्रै नभएर धेरै कुरोमा उहाँहरूले सहयोग गराउनुहुन्छ र उहाँहरूले यो पनि 10 लिटर हामीलाई पुरानो मोबाइल दिइपठाउनु भएको छ होइन।
हजुर हजुर,
र हामी चाहिँ माथि अहिले केही खाजा पानीको लागि कसैले त्यहाँ आउँदाखेरि सपोर्ट गर्नुहुन्छ। जस एउटा भनौँ न ग्राउन्डमा श्रमदान गर्नु नभेट्नेहरूले चाहिँ तपाईँ चाहिँ जस खाजा पानीको लागि पनि श्रमदान गर्नुहुन्छ। एकदमै ठुलो मनका धनीहरूले होइन माथि घुम्नुहरूले। त्यसरी अब माथि आइसक्नु भएको छैन उहाँहरू, हामी पनि अब निस्किनु लाग्यो र माथि चाहिँ फर्माहरू लाउनु पर्ने छ। यहाँ धेरै मान्छेको अब भनौँ न सपोर्ट छ, धेरै मान्छे छौँ। त्यति धेरै यहाँ अब भनौँ न हाम्रो पनि खासै कामको लागि त छ होइन, तर पनि यहाँको यति धेरै क्राउडले यतिले भए पुग्छ।
कामहरू देखिएन।
माथि चाहिँ तपाईँ चाहिँ हाम्रो 6-7 जना छौँ। माथि पनि हामीले चाहिँ नि यो हर्क साम्पाङ अ रिभोल्युसन टिमकै काम पनि गर्दैछौँ। सबै ठाउँ तपाईँ चाहिँ त्यही कामै हुँदैछ भनौँ न, त्यसको लागि हामी माथि निस्क्यौँ।
ए भनेपछि चारैतर्फ काम भइरहेछ दाजु, धरानमा चारैतिर श्रमदान।
हजुर, चारैतिर अब यो चाहिँ नि हर्क साम्पाङ अ रिभोल्युसन नेपाल टिम चाहिँ तपाईँ चाहिँ नि भनौँ न अल नेपालमै तपाईँ सक्रिय भएर लाग्नुपर्छ। धरानमा त हामी लागि नै सकेको छौँ र हर्क साम्पाङ अ रिभोल्युसन नेपाल टिमको तपाईँ चाहिँ भारतीय भूपू, ब्रिटिस भूपू, सिङ्गापुर भूपू, नेपाल अनि तपाईँ चाहिँ नेपाल पुलिस भूपूहरू सबै नै तपाईँ सक्रिय हुनुपर्छ हामी। त्यो भएकोले गर्दा अब त्यो हर्कवाद नै हो के अरे यो देश बनाउनको लागि चाहिँ तपाईँ चाहिँ एउटा नेतृत्व कमान्डर चाहिँ हर्कवाद छैन भने तपाईँ चाहिँ देशमा तपाईँ चाहिँ विकास हुँदैन भन्ने कुरो हामीले बुझिसकेको छौँ।
यति धेरै उत्साह हाम्रो तातो घाममा कति कति धेरै श्रमदानज्यूहरू आउनु भएको थियो, नाची नाची गाई गाई काम गर्दाखेरि त होइन।
हजुर हजुर, श्रमदाताहरू एकदमै एकदम यति धेरै आएको छन् कि यति धेरै आउनु भएको छ कि श्रमदाताहरू। र यहाँको तपाईँ चाहिँ जो उपभोक्ताज्यूहरू हुन्छ होइन, जो तपाईँ चाहिँ एउटा श्रमदान चाहिँ गुणस्तरीय हुँदैन भन्ने एउटा जनप्रतिनिधि कोही हुनुहुन्छ, उहाँहरू पनि तपाईँ चाहिँ एकदम सकारात्मक रूपले चाहिँ तपाईँ चाहिँ यहाँदेखि उँधो पनि अब श्रमदानबारे गर्नुपर्छ भनेर आउनु भनेदेखि तपाईँ चाहिँ एक महिनामा तपाईँ चाहिँ यो काम सिद्धिन्छ।
एक महिनामा यो त तलदेखि माथिसम्म
तलदेखि माथिसम्म एक महिना सिद्धिन्छ नि, 2 दिनमा यति हुन्छ भनेदेखि एक महिना त्यो सकिँदैन त, त्यसै सकिहाल्छ नि।
दाजु
अब मैले पटापट भनिरहेको छु नि, तपाईँ चाहिँ यस्तो निवेदन लाएर धेरै कामहरू गर्नुपर्छ, हाम्रो अगाडि भएको छैन भन्ने गुनासो गर्ने जनताहरू धेरै छन् होइन।
एकदमै दाजु,
तर उहाँहरू पनि एउटा सकारात्मक रूपले श्रमदानबाटै विकास चाहिँ हुँदो रहेछ है भनेर चाहिँ आउनु भएको भएदेखि तपाईँ चाहिँ यसरी हामीले तपाईँ चाहिँ सघाउनुको लागि हामी यो क्राउड चाहिँ तपाईँ चाहिँ त्यो ठाउँमा हामी पुगिहाल्छौँ कि।
एकदमै दाजु, धेरै धेरै धन्यवाद। हामी माथि भेट्छौँ फेरि है। ल धन्यवाद दाजु, धन्यवाद, thank you.
हस् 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 मेरो हस्।
उहाँ हुनुहुन्थ्यो हाम्रो सक्रिय हाम्रो श्रमदाता ज्ञानु चामलिङ दाजु। र यसै गरेर यतानिर पनि यसरी काम भइरहेछ, तपाईँहरूले देख्न सक्नुहुन्छ।
र यो तरिकाको काम चाहिँ यहाँ ग्राउन्डमा भइरहेको छ। रमाइलो मनोरञ्जन सँगसँगै विकास तपाईँले देखिरहनु भएको छ यहाँनिर। हेर्नुहोस् है। स्वतन्त्र नागरिक समाजको दाजु यतानिर खाना खाँदै हुनुहुन्छ। अब चाहिँ खाना खाने टाइम भइसकेको छ र है यहाँ चाहिँ खाना मनसाजीले खाँदै हुनुहुन्छ। कस्तो छ आजको खाना? मिठो छ। हिजोदेखि निरन्तर श्रम चलिरहेछ, श्रमदान गर्दै आज पनि आउनुभयो। यहाँ दाइले रोहित दाजुले खाना यसरी यहाँनिर खाना खाँदै हुनुहुन्छ सबैजनाले। यसरी चाहिँ ग्राउन्डमा यहाँनिर नि खाँदै हुनुहुन्छ। ल सक्यो दाजु, ब्रेक हो खाना?
लु खाना खाऊँ सबैजनाले। जाली एक लटको जाली बुनिसक्यो, अब ढलान हुन्छ गोठमा।
ए एक अब ढलान हुन्छ। अब त हाम्रो दाईहरू पनि होइन पुरा गाउँमा के अरे सरी टोलमा ढलाइ गर्ने बानी भइसकेर सबै जानिसक्नुभयो। अहिले त तपाईँहरू त मिस्त्री हेड मिस्त्री जस्तो हुनुहुन्छ होइन, त्यस कारणले गर्दाखेरि ए छिटै हुनुहुन्छ।
हेर्दैछौँ सकेसम्म राम्रो बनाऊँ भन्ने हो।
भनेपछि तपाईँहरूको टिममा को हुनुहुन्छ त यहाँ फर्मा लाउनेमा चाहिँ?
हाम्रो टिममा सबै भान्जा भतिजको टिम सबै तलको मेरो टिमहरू सबै छ, सबै तलको टिमहरू छ र सजिलो हुन त सबैजना छौँ, तर नि गरिराख्ने टिमहरू तलबाट सबैजना छ आउनुभएकोले त्यसले गर्दाखेरि सबै सजिलो भइरहेको।
हजुर हजुर, ए तलको टिमहरू सबै हुनुहुन्छ। ओहो सजिलो भयो, तर पनि गरिराख्ने टिम भयो भने अलिक सजिलो हुन्छ। हजुर ल हुन्छ दाजु, खाना खाएर आउनुहोस् आराम एकछिन रेस्ट गरेर। ल हुन्छ, धन्यवाद। र यसै गरेर यहाँनिर हाम्रो आन्टीहरू खाना खाँदै हुनुहुन्छ। ल मेयर साहब यहाँनिर ल एकछिन ब्रेक, सबैजना थाकिसक्नु भएको छ। भुवल दाई ए नमस्कार।
नमस्कार बहिनी।
भनेपछि आज हाम्रो म्याक्स टिमको विशेष के भूमिका रह्यो?
मेसिनको त्यही हो, तार बाँध्ने, प्लास्टर गर्ने, त्यही त हो।
हजुर, अनि यता मिसिन के अरे मसला पिसाइ।
मसला पिसाई, मसला हाल्ने, त्यस्तै सबै काम।
अब भोक लागिसक्यो होला, खाना खान जानुभयो?
होइन, अब खोइ खाना खानु बोलायो, त्यो आएको नि। ल त एकछिन।
ए ल दाजु खाना खान जानु, ल खाना खाएर कुरा गर्नुपर्छ। ल छैन खाना छ।
खाना सिद्धिहाल्यो।
र यसै गरेर यतानिर दाजु नमस्कार। उदय दाई हुनुहुन्छ, धेरै समय पछाडि आज तपाईँहरू धुलै मैलै सरी होइन काम गरिरहनु भएको छ। भनेपछि आज तपाईँहरूको काम चाहिँ के रह्यो, विशेष गरेर तपाईँहरूको भूमिका?
आज हामीले सुरुमा चाहिँ यो मसला बनायौँ, बलुवा गिटी भर्ने काम गऱ्यौँ, अनि त्यसपछि अहिले रड बुन्ने काम हुँदैछ।
हजुर। ए अहिले रड बुन्ने काम हुँदैछ। ओहो, भनेपछि आज यो सबै के अरे रड हाम्रो वाल लागिसक्छ, रिटर्निङ वाल भइसक्छ?
आज अलिक सक्न नलाग्यो, यताको चिसोले गर्दा अलिक सक्न नलाग्यो, त्यो त सुक्नु पऱ्यो नि त पिउसीलाई।
ए सुक्नु पर्यो। ओहो हजुर हजुर। ओहो, तर पानी सुकेन भने त फेरि यहाँनिर भरे पानी आयो भने त क्षति गर्छ हिजो जस्तै होइन?
भोलि हजुर त्यही भुइँ चाहिँ मजाले सुक्यो भने यस्तै हुनु पऱ्यो, अनि राम्रो हुन्छ, एकदम बलियो हुन्छ।
ओहो ल, ए यस्तै हुनु, माथिको जस्तै हुनु पर्यो। ओहो ल हुन्छ दाजु, धन्यवाद। र यसै गरेर हाम्रो आइसक्नु भएको छ भने यतानिर चाहिँ हाम्रो दाजु, हाम्रो मिलन दाई पनि हुनुहुन्छ। दाजु नमस्कार, सन्चै हुनुहुन्छ?
नमस्ते नमस्ते, सन्चै छु।
आज बिहानदेखि नै श्रमदानमा जोडिरहनु भएको छ।
म चाहिँ 10 ए 9 9:30 बजीतिर आएको।
हजुर, यो तरिकाले भनेपछि देश विकास हुने रहेछ त दाजु? हुन्छ हुन्छ है।
हुन्छ हुन्छ, यहाँ देखिराख्नु भएको छ हेर्नु त।
हजुर।
यो उदाहरण हो भनेर साध्य छैन, यसको वर्णन गरेर साध्य छैन। देशले अब नयाँ रूप फेर्नको लागि श्रमदान नै आवश्यक छ। विदेशी ऋणले मात्रै बन्दैन यो देश, हाम्रो आफ्नै पौरखले बनाउनुपर्छ अब यो देश भनेर अगाडि बढ्नुपर्छ सबै जनताहरू।
भनेपछि हाम्रो दाजु एकदम गायन क्षेत्रमा पनि निकै चर्चित हुनुहुन्छ। हाम्रो दाईको हजुर हल्का हल्का।
हल्का हल्का
र दाई भनेपछि हजुरको गीतहरू रेकर्डिङ भइसकेको छैन?
छैन, अब चाँडै हुन्छ।
छैन।
पहिला फर्ममा आउनु पऱ्यो गाउनुको लागि, यत्तिकै गाउँछु भनेर मात्रै हुँदैन, भरे बिग्रियो भने, भरे राम्रो भएन भने समस्या हुन्छ, फेरि ओझेलमा परिन्छ।
हजुर। ओहो।
त्यही भएर नमस्कार, धन्यवाद।
हो र त हाम्रो हजुर।
सधैँभरि श्रमदानलाई माया गर्नुहोला, श्रमदानलाई शिरमा राखेर देश निर्माणमा लाग्नुहोला, सबै जनतालाई भन्न चाहन्छु।
ओहो।
र मेयर हर्क साम्पाङले देखाउनु भएको अभियानलाई चाहिँ सधैँभरि साथ दिनुहोला, तपाईँहरूको साथको अति नै आवश्यक छ।
हजुर हुन्छ दाजु, उहाँ हुनुहुन्छ हाम्रो पूर्ण
हजुर, पूर्ण राई अनि दाजुभाइहरूको।
राई दाजुभाइको दाजु हुनुहुन्छ। ल हुन्छ दाजु, धन्यवाद हजुरलाई, धेरै धेरै धन्यवाद। र हाम्रो मिलन दाजु हुनुहुन्थ्यो। र यसै गरेर यतातर्फ चाहिँ यहाँनिर हिजो ढलाइ भएकोमा चाहिँ यसरी रड बुनेर यहाँनिर काम गर्दै हुनुहुन्छ। पक्कै पनि यो भनौँ न काम चाहिँ यहाँनिर सुरु भइसकेको अवस्था छ।
म चाहिँ तिहार छ तिहारमा आउने
ड्रेन चाहिँ ठुलै बनेर छ, पल्लोपट्टिको ड्रेनभन्दा यो ड्रेन चाहिँ निकै ठुलो हो देख्न सक्छौँ हामीले। र यतापट्टिको चाहिँ अलिकति अघि बिहान मात्रै यो ढलाइ गरेको टेक्नु समस्या हुने रहेछ, तर पनि अलिकति केही नसुकेको कारणले गर्दाखेरि चाहिँ यस्तो छ। र यतापट्टिको रड चाहिँ यसरी लगाइसक्नु भएको छ, बुनिसक्नु भएको छ।
होइन भेट्छ कि
र हाम्रो दाजु हुनुहुन्छ यहाँनिर। दाजु नमस्कार, खाना खाइसक्नुभयो?
हजुर नमस्कार बहिनी, खाना खाइयो अलिअलि।
अलिअलि खाइयो। ओहो हजुर हजुर।
जसले खाना खुवाउनु भयो श्रमदाताहरूलाई, उहाँहरूलाई हामी धराने र सम्पूर्ण श्रमदाताबाट धेरै धेरै धन्यवाद छ। खाना खुवाउनु भयो, दाल भात, कुखुराको मासु, ब्रोइलर होइन, मिठो थियो एकदम।
कुखुराको मासु मिठो थियो।
यो प्रचण्ड गर्मीमा पनि खाइयो, अब घर जानुभन्दा पनि खाइयो। अब
भनेपछि दाजु अहिले हामीले गरिरहेको के अरे जङ्गलको श्रम र सहरको श्रममा के फरक पाउनुभयो?
धेरै फरक छ।
धेरै फरक छ।
जङ्गलमा फाल्टै मजा पाइप तान्नु होइन, अब तिनवटा पाइप बोकेपछि आठजनाले होइन, त्यो आफ्नो एउटा जिम्मेवारी हुन्छ, त्यसलाई पुऱ्याउनै पर्यो, त्यसलाई छाड्नु भएन।
हजुर। हजुर।
त्यो ठाउँमा पुऱ्याएर त्यसलाई होइन जडान गर्ने ठाउँमा टक्कै पुऱ्याएर आएपछि जस्तै भिर पाखा उकालो ओह्रालो 3 घन्टा लाग्यो भने पुऱ्याउनै पर्थ्यो।
पुऱ्याउनै पर्थ्यो।
जिम्मेवारी क्या, एकदम रमाइलो हुन्थ्यो जङ्गलमा होइन। अलिक भित्रभित्र शीतल पनि हुन्थ्यो है, शीतल पनि हुन्थ्यो।
हजुर।
यहाँ चाहिँ अब अलिक सहरमा प्रचण्ड गर्मीमा छौँ, तर पनि रमाइलो भइरहेछ।
रमाइलो भइरहेछ।
यो पनि हाम्रो जिम्मेवारी नै हो नि त।
यो नि हाम्रो जिम्मेवारी हो।
हजुर।
आएपछि त अलिकति त एक दुई बेल्चा त हान्नु पऱ्यो नि त।
हो। आज सचेत धरान समूह ठुलो टिम आउनु भएको छ।
हामी आएको थियौँ 20-25 जना, तर अब अहिले कति खाना खानुभयो, अघि निकै 3-4 घन्टा श्रमदान गरेर कोही अब काम छ होइन, घर जानुभयो।
हजुर।
नजिक श्रमदान हुनुको बेफाइदा चाहिँ यो छ क्या, अलिक टाढो भयो भने चाहिँ बिहानदेखि बेलुकासम्म बस्छ होइन, नजिक हुने चाहिँ अब 2-4 घन्टा गरेर आफ्नो कामले फर्किनुहुन्छ क्या।
हजुर हजुर हजुर।
तर पनि बेस मान्छेले 10 मिनट श्रमदान गरिदिनु भनेको नि, र अर्को कुरा सहभागिता मात्र हुनु भनेको नि, र नैतिक समान्तरण गरेको पनि ठुलो कुरो हो मेरो विचारमा होइन।
एकदमै। हजुर हजुर।
अब उहाँहरूले त अघि बिहानभरि अब ढलाइको यत्रो मसलाहरू बोकेर फर्किनु भयो होइन।
प्रचण्ड घाममा
अहिले अब कतिको घरमै खाना पाकेको होला होइन, अनि उहाँहरू घर
पाकेको होला होइन,
अहिले
जानुभयो
यहाँनिर श्रम खाएर
खाएर आउनु पनि हुन्छ कति
खाएर अहिले एकछिनमा रेस्ट गरेर आउनु।
पनि आउनुहुन्छ।
अहिले ब्रेक छ नि त, यो सेटिङ गर्दैछ हाम्रो यो रडको उयोहरूले, अब यसमा ढलाइ गर्ने भन्दैछ।
हजुर। ए हजुर हजुर।
यो यति सकेर चाहिँ जाउँ भनेर पर्खिरहेको छु, जाउँ भनेर पर्खिरहेको।
ए तपाईँहरू पनि यति सकेपछि जाने? ओहो।
होइन। यो कतिसम्म हुन्छ म चाहिँ गर्नुपर्छ,
यो भाइबाट तार कहाँबाट जोड्ने हो?
हजुर।
कहाँसम्म काम हुन्छ आज काम गर्छु हामी
ए आज दिनभरि काम गर्ने हाम्रो दाजु।
यहाँबाट जोड्ने हो कि छ भने जोडेर रेडी पारिदिउँ न।
गर्छ। हाम्रो टिमहरू पनि अब घर नजिक नजिक हुनेहरू चाहिँ एकछिन गएर आइहाल्छ क्या।
यहाँबाट ल्याएर
घर नजिक हुनेको फाइदा पनि यही रहेछ होइन दाजु?
तार छ त, पुग्छ तारले?
फाइदा धेरै फाइदा छ नजिक हुनुलाई चाहिँ धेरै, म चाहिँ धेरै फाइदा छ भन्छु।
किनभने अब हामी के अरे जङ्गलमा गयो भने चाहिँ बिहानदेखि बेलुकासम्म दिनै मारेर
तार लिन गएको छ, तार चाहियो।
बस्नुपर्छ होइन। अब एकछिन अब यो ब्रेक टाइममा आराम गर्नु नि पायो नि त।
बस्नुपर्छ होइन। हजुर, भोक लाग्यो तिर्खा लाग्यो भन्नु पनि।
त्यो घर गएर आफ्नो कतिलाई त अब यो आफ्नै घरमा खाम बिचरा, अब यो श्रमदातालाई खुवाएको पैसा कति पुग्छ पुग्दैन भन्ने पनि सोच्नुहुन्छ होइन।
हजुर। हजुर हजुर हजुर।
अनि अब कति यहाँ काम पर्ने, अब जस्तो हामी काम परेर यहाँ अलिकति केटाहरूलाई चाहिँ यहाँ अलिकति फिजिकल हेभी काम गर्नुपर्ने भएकोले हामी यहाँ बसिरहेको छौँ। न मेरो घर पनि यहीँ माथिल्लोपट्टि हो, डेपुको घर यहीँ माथिल्लोपट्टि हो, रमेशको घर यहीँ हो।
ए हजुर हजुर। ओहो ओहो।
अनि हामी पनि घर गएर आउनु सक्थ्यौँ नि त। यहाँ अलिकति हामीले फिजिकल काम गर्नुपर्ने भएको, एकदम हेभी काम गर्नुभएको पर्ने भएकोले हामी यहाँ बस्यौँ होइन।
हजुर हजुर।
अब हाम्रो समूहको अरू साथी बहिनीहरू चाहिँ अब खानासाना खाएर आउनुहुन्छ, उहाँहरू घर गएर अब रेस्ट पनि छ नि त अहिले।
ए रेस्ट पनि चाहियो यहाँनिर, घाम अहिले लागिरहेछ होइन
घाम त हामी श्रमदातालाई घामको मतलबै हुँदैन रहेछ बहिनी, किनभने हजुरहरूले खिच्नु भएको जुन फोटोमा अहिलेसम्म खोइ कोका जस्तो प्रचण्ड गर्मीमा त्यस्तो त्यति बेला फर्स्ट कोकामा मुटु यहाँ खुन निक्लेला जस्तो हुँदा त हामीले गऱ्यौँ भने यो त केही पनि होइन।
है, घाम पानीले नचेक्ने रहेछ।
दाजु?
के जस्तो लागेन। इच्छा शक्ति चाहिँ हुनु पर्यो क्या, दह्रो इच्छा शक्ति चाहिँ हुनु पर्यो यो ठाउँको लागि।
हुनु पर्यो,
यो मेरो ठाउँ हो, म जन्मेको ठाउँ, म हुर्किएको ठाउँ, मैले कर्म गरेको ठाउँ, यो ठाउँको लागि म गर्छु भन्ने एउटा आफ्नो इच्छा शक्ति चाहिँ हुनु पर्यो। यस्तो नाते घामले के गर्छ, यो त प्रकृति हो, घाम आउने जाने भन्ने कुरा त भइहाल्छ नि, होइन र?
केही गर्दैन। हजुर। ओहो, त्यही त, अब सहरमा गर्दा नि उत्तिकै श्रमदाताहरू देखिन्छ झन् होइन, के अरे उतातिर जङ्गलतिर गऱ्यो भने पनि उत्तिकै देखिन्छ, कहिले घटेन यो श्रमदाताज्यूहरू।
उत्तिकै हो नि त। राम्रो काम जसले राम्रो कुरा गरिरहेछ त्यो घट्दै गर्दैन, बढेर जान्छ नि, बढेर जान्छ क्या।
हजुर।
त्यो अल्छी भाते स्वार्थ लिप्त मान्छेहरूको मात्रै क्षणिक भएर प्लुत्त जाने हो क्या। यो श्रमदाता भनेको निस्वार्थ हो क्या। उनीहरूले चाहिँ यो मातृभूमिको लागि, यो ठाउँको लागि निस्वार्थ गरेको क्या, घट्दै घट्दैन यो, जहिले बढेर जान्छ, नयाँ मान्छेहरू थपिँदै जानुहुन्छ होइन। र यो श्रमदातालाई त साँच्चै भने नि आत्मादेखि भन्दाखेरि चाहिँ यो श्रमदाताहरूलाई त हृदयदेखि धन्यवाद दिन चाहन्छु म त। उहाँहरू जस्तो महान मान्छे त यो धरतीमा कोही छ जस्तो लाग्दैन, जसले आफ्नो घरको मानो खाएर यो राष्ट्रको लागि गरोस्।
त्यही त, अब कतिपय मान्छेले काम गर्नु, ज्यालादारीमा काम गर्नु, पैसा दिँदै काम गर्नु त अप्ठ्यारो मान्नुहुन्छ, गाह्रो हुन्छ भने चाहिँ यहाँ त सबैजना फ्रीमा काम गरिरहनु भएको छ।
मान्नु हामी हो त, फ्रीमा आउने होइन त।
हजुर।
यहाँ घरको उयो भएर आएर हामी यहाँ गर्छौँ, यहाँ काम गर्छौँ, आनन्द खुसी लाग्छ हामीलाई, मतलब छैन के जेसुकै सिमेन्टीको भारी न पहिला बोकेको, सिमेन्टी ड्याम कि ड्याम सिमेन्टी बोक्नु पनि पछि परिनम, सिमेन्टी बनाउनु नि पछि परिनम होइन। नभए त्यो कहिले यो काम गरेको थिएनौँ त, खोइ त यो मातृभूमि भनेर हो नि त। न हामी चुनावमा उठ्ने हो, न भोटमा उठ्ने, न भोट दिए भन्ने हो हामी, तर पनि यहाँ गरिरहेछौँ।
ओहो, त्यस्तो। त्यही त, कोही मान्छेहरू चाहिँ नि के अरे भनौँ न चुनाव उठ्नका लागि भने हो।
त्यो देखाउनलाई, आफूलाई देखा पर्नुको लागि, चुनावमा भोट माग्नुलाई, जिउ जिउ गर्नुलाई म भयङ्कर गरेँ भन्छ होला। खै हामी त यो मातृभूमि हाम्रो ठाउँ बन्नुपर्छ भनेर गरेको नि। हामीलाई न चुनाव न के न के, यो हाम्रो ठाउँ बन्नुपर्छ, यो हाम्रो ठाउँको लागि हो, यति मात्रै हाम्रो
भनेपछि यहाँ श्रमदान गर्नु आउँदाखेरि चाहिँ स्वार्थ भावले आउनु भएन।
स्वार्थमा आउनेहरू पनि देखियो नि त।
हजुर।
स्वार्थमा आउनेहरूले त दुई दिनमा उसको स्वार्थ पुरा नभएपछि बाटो प्लुत्त चिप्लेको पनि देखियो। जो निस्वार्थ हुनुहुन्छ उहाँ त निस्वार्थ आनन्द गर्नुहुन्छ। जसले निस्वार्थ श्रमदान गर्नुहुन्छ त्यसले मात्रै श्रमदानको अर्थ र यो राष्ट्रभूमि, यो राष्ट्रप्रतिको आफ्नो जिम्मेवारी वहन गर्छ क्या। त्यो स्वार्थको लागि आउनेहरूको काम छैन, नआउनुहोस्, तपाईँहरूले दुःख मात्रै पाउनुहुन्छ।
पछिल्लो समय दाजु अस्ति भनौँ न के अरे एकैचोटि अब यहाँ भयो, त्यसपछि हाम्रो धरान 13मा भयो, त्यसपछि बानडाँडा तिनवटा ठाउँ विवाद भयो, त्यो विवादले मेयरहरूको साम्बाङज्यूको भनौँ न टिका टिप्पणी भइरहेछ दाजु, यस विषयमा चाहिँ के भन्नुहुन्छ?
त्यो उहाँहरूको अब त्यो जलाधार क्षेत्रको विषय लिएर त्यसको पक्का टेक्निकल कुरा के हो त्यो त मलाई थाहा भएन, तर सच्याउने मिलाउने कुराहरू त मिल्छ। जलाधार क्षेत्रमा गुमुतहरू के भन्छ, दिसा पिसाबहरू शौचहरू नगर्नु भनेर लेखेको बोर्डहरू त राम्रो। अब त्यसको टेक्निकल कुरा अब के हो मलाई थाहा छैन, तर
सच्याइ पनि सक्नुभयो त्यहाँ। हो।
सच्याइसकेपछि त भइहाल्यो त। त्यही त मान्छेबाट मिस्टेक हुन्छ, त्यो उहाँहरू आउनुभयो। तर हामीले सहर सफा गरौँ, जलाधार क्षेत्र सफा राखौँ भन्नु त नराम्रो कुरा होइन। फेरि यस्तो क्या बहिनी, स्वार्थलिप्त मान्छेहरू मेयरलाई घेर्नुको लागि चारैतिरबाट आ गरेर बसेको छ क्या, तर पाप लाग्छ क्या उहाँहरूलाई। जो मान्छेले कर्म गरिरहेछ नि, कर्म गर्ने मान्छेलाई घेर्नु भनेको चाहिँ पाप लाग्छ क्या, पाप लाग्छ। आफ्नो आत्मा मर्नुपर्छ क्या एक दिन, हामी मर्नै पर्छ। को तपाईँहरू कोही पनि अजम्बरी हुनुहुन्न क्या, मर्नै पर्छ हामी यो माटोमा। मर्ने बेलामा प्याक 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 हुन्छ क्या, त्यो चाहिँ याद गर्नुपर्छ क्या।
भनेपछि यसरी काम हुन्छ भने ए बजेटबाट पनि काम हुन्छ, तर श्रमदाताज्यूहरूको काम र श्रमदाताज्यूहरूको पावर पनि देखियो नि त होइन?
देख्नु त्यही त भनेको, त्यही त जुन कुरा चाहिँ यो निस्वार्थ यो ठाउँको लागि भएको छ नि, त्यस्तो कुरालाई स्टन भन्दा चाहिँ पाप लाग्छ क्या। त्यो प्याक प्याक मर्नुपर्छ एक दिन, गिट गिट हुन्छ एक दिन। यो स्टन होइन, यो काम हो। स्टन यस्तो खलखल पसिनामा गरिँदैन, तातो घाममा गरिँदैन क्या।
तातो घाममा कसलाई रहर हुन्छ र होइन?
यो यहाँ विज्ञ मान्छेहरूले गरेर रड बनाएको छ, यो गरेछ, हामी त बोकेर हाल्ने हो।
ओहो, एकदमै दाजु।
आत्मा चाहिँ यो आत्मालाई चाहिँ बचाउनु पर्छ क्या। यो ठाउँको लागि गर्नेहरूलाई चाहिँ जहिले पनि सम्मान गर्नु सक्नुपर्छ, जुनसुकै नेता होस्, हामीलाई मतलब होइन। यो ठाउँको लागि जन्मेको नेता हुन्छ उहाँहरूले यो श्रमदातालाई सम्मान गर्नै पर्छ।
अहिले काम गर्यो भने गर्यो, गरेन भने पछाडि हामीले गर्छु भन्दाखेरि पछुताउनु नपरोस् भन्ने।
नपरोस् हो त होइन, पस्ताउने त उनीहरू यो श्रमदाताको अगाडि त उहाँहरू पर्नै सक्नुहुन्न, उहाँहरूको कहाँ आँट छ त? किनभने श्रमदाताहरूले जति परिश्रम गर्नुभएको छ उहाँहरू त्यो परिश्रम गर्नु सक्ने मान्छे कहाँ हो र हौ? हुँदै होइन नि। ओभर चित्त दुखेको छ यो श्रमदाताले गरेको श्रमलाई स्टन भन्दा चाहिँ क्या। यो चाहिँ एकदमै यो नराम्रो कुरा, वाहियात कुराहरू क्या।
एकदमै दाजु,
हामी के स्टन गर्न आएको
हेलो,
हजुर
होइन, हामी एउटा ठाउँको लागि काम गर्न आएको है।
हाम्रो धरती भन्नु त।
हो एकदमै दाजु, ल हो एकदमै दाजु धन्यवाद।
त्यही हो, सबै कुरै त्यही हो।
र काम पनि सुरु भइसकेको छ।
हस् बहिनी, हस्।
मेरो साहबले माइकिङ गरिसक्नु भएछ।
ए अब काम सुरु भयो, गर्छौँ। यो कति बजेको घाम छ, घाम पनि देखाइदिनु, कति बजेको घाम छ होइन?
ल हो हजुर, घाम हेर्नु त ठन्डा कुर्छ यहाँनिर सबैजना।
अनि आँट हिम्मत हुनु पर्यो नि, लगन हुनु
हो
अब हाम्रो गीतसँगै है
पर्यो, मेहनत हुनु पर्यो।
एकदमै हजुर, एकदमै दाजु,
यो स्टन यसरी गर्नु सकिन्छ? एक्सन भनेको हो र यो होइन?
हो एकदमै दाजु। ल हाम्रो दाजु मनोज दाजु हुनुहुन्छ, सचेत धरानी समूहको प्रवक्ता हुनुहुन्छ मनोज बस्नेत दाजु।
चित्त नबुझ्ने कुरा हो। ल।
हो र यसै गरेर यहाँनिर
भात खायो भात।
ल है यसरी चाहिँ यहाँनिर लाइन बसिसक्नु भएको छ। ल
ए यो ऊ के अरे पानी मारिदेऊ भाइ, यो उसको पानी मारिदेऊ, ट्याङ्करको पानी मारिदेऊ। यो ऊ भइरहेछ, ट्याङ्करको पानी मारौँ न ह्यान्डल। यो के हो त? यो तगारीको लाइन एउटा, मसलाको लाइन एउटा हुन्छ, भरे त दुईटा तिनटा।
चाहिँ यहाँ जाली बुनेर अब सुरु भइसकेको लु हालेर यसरी चाहिँ यो तरिकाले चाहिँ यहाँनिर श्रमदान।
यो वल्लो लाइन चाहिँ सिमेन्टीको लाइन हो क्या, वल्लो चाहिँ तगारीको लाइन हो। हो त्यस्तो, हो त्यस्तो। ल त्यो माथिकोहरू पनि आउनु यहाँ तल। ल गीत गाउँदै है, गीत गाउँदै,
ल है ल है
गीत गाउँदै। हाम्रो धरती हाम्रो आकाश भन्नु त
ल है, तातो घाममा हेर्नु त मेरो साहबले।
दुईजनाले मात्रै भन्यो क्या हो।
हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश, हाम्रो धरती हाम्रो
उहाँहरूले राम्रो तरिकाले अब काम गर्दै गरेको देखेँ। म मेरो व्यस्तताको कारणले गर्दाखेरि म आउन पाइनँ। आज चाहिँ बिहान हाम्रो डाँडाघरबाट चाहिँ
यो देश बचाउने
के साह्रो रमाइलो।
घाम पानीले रोक्दैन, धुप आँखाले छिक्दैन। ओ घाम पानीले रोक्दैन, भिर आँखाले छिक्दैन। आँधी हुरी बतासले तिम्रो बाटो तोड्दैन, आँधी हुरी बतासले तिम्रो बाटो मोड्दैन। सपनाका हो तिमी हो नयाँ युग ल्याउने
काटेर फेरि घर पनि गएको होइन होला, मनसाको दिने।
त्यो त सबै हामीले काटेर खाएको हो नि त।
हजुर,
त्यसरी अब बाहिर यो त्यस्तो के अरे अभाव फैलाउने काम मात्रै भइरहेछ क्या।
भ्रम फैलाउने। हजुर,
अनि पहिला पनि महेश बस्नेतजीले म भन्न चाहन्छु, हामी भुइँ मान्छेको पनि कुरा सुन्नु होला। महेश बस्नेतजी सत्य तथ्य बुझेर तपाईँले प्रमाणित गरेर बोल्नु होला। म यो भनेको
एकदमै।
छातीभरि देश बोकी आफूमा विश्वासले, ओ छातीभरि देश बोकी बापुरामा विश्वासले, अटल बली बडा सलाम तिम्रो सङ्कल्पलाई, अटल बली बडा सलाम तिम्रो सङ्कल्पलाई। तिमी हौ सबैलाई जगाउने, तिमी हौ यो देश बनाउने, तिमी हौ यो देश बचाउने,
काम भइरहेछ, तपाईँले देख्न सक्नुहुन्छ यहाँनिर।
यो देश बनाउने, तिमी हौ यो देश बचाउने।
साथीहरू, अहिले खाना पछाडि भनौँ न यो श्रमदान आर्थिक ढलाइको लागि सुरु भएको छ। हिजो चाहिँ पिसिसी ढलाइ थियो, आज चाहिँ यो छत टुङ्ग्राको आर्थिक ढलाइ नै सुरुको अवस्था। खाना कतिपयले खाना लिनु पनि भएको छैन, किनभने खाना सकियो अनि श्रमदाता हिजो।
गरिरहेको छ, राम्रो काम हो कि होइन, यसलाई त नराम्रो काम भन्नै मिल्दैन।
हजुर। अब यस्तोमा पनि बेला बेलामा विवादहरू जस्तो होइन निम्ति राखेको पनि देख्नुभएकै होला। अब त्यसमा केही छ भन्नु तपाईँको टिप्पणी? यस्तो काममा पनि विवाद जुन सिर्जना गरिन्छ नि।
त्यो त अब एकदम राम्रो काम पटक्कै होइन नि त्यो त अब यसलाई त झन् सहयोग गर्नुपर्ने ठिक हो होइन, के हो कसो हो सहकारेर अझ जानुपर्ने ठाउँमा अब विवाद गर्नु भनेको त राम्रो कुरो होइन।
हजुर हजुर, पक्कै पनि।
एकदम सबैको मिलोमतोमा गरेको काम हो, राम्रो कामलाई राम्रो समर्थन गर्नुपर्छ नि त।
हजुर, पक्कै पनि होइन।
त्यही हो है।
अहिले हेर्दा पनि कस्तो रमाइलो भइरहेछ होइन त, रमाइलो पनि छ तर काम पनि विकास पनि भइरहेछ।
यो त अब काम रमाइलोको साथसाथै काम पनि भइरहेछ, काम एकदम तीव्र रूपमा भइरहेछ, त्यस्तै हो।
हजुर। अब यही काम यदि ठेक्का लगाउने हो भने ठेकदारले यत्रो जनशक्ति त निकाल्न सक्दैन थियो,
अब केही त फरक परिहाल्छ नि त।
परिहाल्छ नि। फेरि त्यो अरू बेला चाहिँ कस्तो भने यहाँ मेयरज्यू स्वयं हुँदाखेरि प्राविधिकहरू के इन्जिनियर पनि 24 घन्टा जस्तो यहीँ हुनुहुन्छ क्या, भनेपछि काम त क्वालिटीको काम बन्ने हो नि त त्यसरी पनि।
हो, त्यो त अब इन्जिनियर साहबहरू त अब आफै लाग्नु भएको छ, उहाँले पनि हेरिहाल्नुहुन्छ नि त्यो त।
हो हो हो, पक्कै पनि होइन।
उहाँहरूसँग इन्जिनियरहरूसँग पनि सहकार्य त गर्नै पर्छ, प्राविधिकको जस्तै भए पनि होइन, तर राम्रो छ, यसरी गरेको राम्रो।
हो हो, एकदमै हुन्छ। धन्यवाद हजुरलाई।